आर्थिक वर्ष 2072-73 देखि चालु आर्थिक वर्षको हालसम्म कैलालीमा लागू औषध प्रयोगकर्ताको संख्या वृद्धि हुँदै गएको हो। प्रयोगकर्ताको संख्या बढी भएसँगै प्रत्येक वर्ष भित्रिने लागू औषधको मात्रामा पनि वृद्धि भएको छ। एक वर्षमा मात्र 36 करोडको लागू औषध कैलालीमा भित्रिने गरेको दावी कैलाली प्रहरीको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुदीप गिरी।
उहाँले दिएको चाहिँ तथ्याङ्क र हामीसँग भएका, हामी त मुद्दा तथ्याङ्क, हामीसँग पक्राउ परेको मात्र तथ्याङ्क हुन्छ र वास्तविक युजरकर्ता कति छ भनेर हामीले हेर्दाखेरि हामीले झन्डै नै यो सुधार गृहका सञ्चालकहरू सबैसँग चाहिँ इन्टरेक्सन गर्दाखेरि उहाँले रफली कति भन्छ भने 3000देखि 3500, 3500सम्मको सङ्ख्यामा विशेष गरी ब्राउन सुगरहरू प्रयोग गर्ने लागु औषध दुर्व्यसनीहरूको सङ्ख्या रहेको चाहिँ अनुमान गरेको छ।
जिल्ला प्रहरी कार्यालयका अनुसार कैलालीमा 3500 लागू औषधका प्रयोगकर्ता रहेका छन्। मुद्दाको संख्यामा पनि प्रत्येक वर्ष वृद्धि हुँदै गएको छ। आर्थिक वर्ष 2072-73मा 23, 73-74मा 36, 74-75मा 71, 75-76मा 87 र चालु आर्थिक वर्षको हालसम्म 69 मुद्दा लागू औषधका कैलाली प्रहरीमा दर्ता भएका छन्। 2074-75मा 108 जना, आर्थिक वर्ष 2075-76मा 127 जना, चालु आर्थिक वर्षमा 129 जनालाई पक्राउ परेका छन्। चालु आर्थिक वर्षमा 2 जना प्रयोगकर्ताको मृत्यु भएको कैलाली प्रहरीले जनाएको छ।
यहाँ चाहिँ 90 दिनसम्म हामी मुद्दा चलाउन पाउँछौँ हामी लागु औषध मुद्दामा। 90 दिनसम्म प्रहरीको हिरासतमा बसेर होला, त्यो 90 दिनसम्म खाना पाउँदैन, तर प्रहरीको हिरासत भनेको तपाईँको सुधार गृह चाहिँ होइन। खाना पाउँथ्यो आफ्नो ठाउँमा, तर सुधार गृह भनेको उसलाई चाहिँ साइकोलोजिकल उसलाई थेरापी पनि चाहिन्छ, त्यसलाई सुधारका विभिन्न किसिमको स्पिच दिनुपर्छ, उसलाई मोटिभेट गर्नुपर्छ। मेरो यो प्रहरी हिरासतमा भएको चाहिँ बेलुका आउने बित्तिकै त्यो टाउको भित्तामा फोर्ने अनि कुटाकुट गर्ने भित्रै नपाप जिद्दो हुन्छ नि, त्यो ढाड छटपटीले चाहिँ घरि दिनु जडाउँछ त्यो, किनभने प्रहरी हिरासत भनेको चाहिँ त्यो वास्तवमा सुधार गृह होइन। सुधार गृहलाई उसलाई चाहिँ त्यसै किसिमको मोटिभेट गर्ने अनि काउन्सिलिङ गर्नुपर्ने चाहिँ जरुरी छ। हाम्रो हिरासत गृहको उसमा चाहिँ पक्षमा काउन्सिलिङ गर्ने चाहिँ त्यसै किसिमको क्षमता पनि छैन हामी।
लागू औषध प्रयोगकर्तामा युवाहरूको संख्या बढिरहेको छ। प्रयोगकर्तामा 20 देखि 35 वर्ष उमेर समूहमा 40% युवाहरूले लागू औषध प्रयोग गर्दै आएका छन्। लागू औषध प्रयोगकर्तामा युवाहरूको ठूलो संख्या रहे पनि प्रदेश र स्थानीय सरकारले नियन्त्रणका लागि कुनै योजना ल्याउन सकेको छैन। प्रहरीले पनि कारोबारी नियन्त्रणमा चासो दिएको छैन। धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडको दावी यस्तो छ।
कि हरेक चौकमा, हरेक टोलमा, हरेक समाजमा यस्तो विकृति भएको छ कि यो कुरा गर्नै गाह्रो भइसक्यो। अब यसलाई कसरी वास्तवमा हाम्रो पनि अहिले यो समन्वय समितिको अस्ति भर्खर मात्रै हामी 13वटै स्थानीय सरकारको बैठक बसाएर यसका लागि के गर्नुपर्छ, हामी पूर्ण रूपमा स्थानीय सरकार कैलालीको 13वटै स्थानीय सरकार हामी तयार छौँ। हामीले कमिटमेन्ट पनि गरेका छौँ।
कैलालीमा 7 लागू औषध पुनर्स्थापना केन्द्र रहेका छन्। लागू औषध प्रयोगकर्ताको संख्यामा प्रत्येक वर्ष वृद्धि हुँदै गएकाले प्रदेश स्तरीय पुनर्स्थापना केन्द्रको अभाव पनि सुदूरपश्चिममा देखिएको छ।